शलोम सबैजनालाई।
प्रभुको महिमा होस्। आजको दिनमा मैले एउटा सानो तपाईँको अगाडि यस्तो बेलामा जब कोरोना भाइरसको हाहाकार भइरहेको छ र मानिसहरूले विभिन्न तरिकाले चाहिँ एक अर्काप्रति दोष देखाइरहेको छ। यदि एउटा देशले भन्छ कि होइन यो कोरोना भाइरस जुन चाहिँ छ यो कोरोना भाइरसको नाम चाहिँ चाइनिज भाइरस भनेर राख्ने भनेर, अथवा उनीहरू त्यस सङ्घर्षमा उनीहरू लडिरहेको छन् कि के नाम दिने भनेर, मलाई लाग्दैन कि त्यो इम्पोर्टेन्ट छ, त्यो खास अहिले महत्त्वपूर्ण छ भनेर। अनि साथै साथमा कतिपय मानिसहरूले चाहिँ आँखा चिमचिम्से भएकोहरूलाई चाहिँ उनीहरूले चाहिँ तिमीहरूले गर्दाखेरि यो भाइरस आएको भनेर एक अर्कालाई दोष दिइरहेको छ। अनि मलाई लाग्दैन त्यो पनि यस्तो बेलामा यो सबै कुरो भन्नु र एका अर्कालाई दोष दिनु भन्ने यो समय चाहिँ होइन। अनि यस सन्दर्भमा जब सबै कुरो हाहाकार भइरहेको छ र मानिसहरूले जतिखेर पनि न्युज हेर्दाखेरि पनि यसकै विषयमा कुरो सुनिरहेको छ, राम्रो खबर भन्दा पनि नराम्रो खबर धेरै उनीहरूले सुनिरहेको छ। तर मलाई लाग्यो कि यो मध्येमा कि कतिपय कुरो राम्रो खबरहरू पनि छ जो हामी एकअर्कालाई पनि बाँड्नुपर्छ। अनि मलाई लाग्यो कि यो कुरो म तपाईँहरूसँग पनि बाँड्नु मन लाग्यो। हामीलाई थाहा छ कि हाम्रो संसारमा अहिले धेरै प्रदूषित भएको छ र यो गाडीको धुवाँ अनि फ्याक्ट्रिज इन्डस्ट्रियल्सहरूले गर्दाखेरि चाहिँ धेरै त्यहाँबाट निक्लेको केमिकलहरूले चाहिँ हाम्रो स्वास्थ्य वातावरणलाई हानि गरिरहेको छ भनेर। अनि त्यही मध्येमा चाहिँ हामीले पाउँछौँ कि PM 2.5 भन्ने चाहिँ नाइट्रोजन डाइअक्साइड जुन चाहिँ त्यसले प्रड्युस गर्दछ जब गाडीको धुवाँ निक्लिन्छ अनि फ्याक्ट्रिज र इन्डस्ट्रियल्सको धुवाँहरू निक्लिन्छ, त्यसले चाहिँ नाइट्रोजन डाइअक्साइड चाहिँ निकाल्छ अनि त्यसले चाहिँ हाम्रो स्वास्थ्य वातावरण हावालाई चाहिँ प्रदूषण बनाउँछ। तर अहिले लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ संसारमा चाहिँ धेरै परिवर्तन आइरहेको छ। प्रदूषित भएको ठाउँ पनि अहिले स्वास्थ्य र राम्रो भएको छ त्यहाँको हावा पानीहरू। अनि त्यही सन्दर्भमा तपाईँलाई अलिकति जानकारी दिनु मन लाग्यो। अनि त्यो जानकारी चाहिँ के हो भन्दाखेरि चाहिँ 30वटा मुख्य सहरहरू छ जो धेरै प्रदूषित भएको धुवाँ अनि यो फ्याक्ट्रिजहरूले गर्दाखेरि नाइट्रोजन डाइअक्साइडले धेरै हानि गरेको कारणले गर्दाखेरि। अनि 21वटा इन्डियामा पर्दो रहेछ, 30 मध्येमा 21वटा सहर सिटिजहरू चाहिँ इन्डियामा मात्रै पर्छ। भन्नुको मतलब धेरै नै त्यहाँ हामी पाउँछौँ कि सहरहरू प्रदूषित भएको धुवाँले। र वर्ल्ड एयर क्वालिटी रिपोर्टले चाहिँ 2019 को रिपोर्टमा उनीहरूले जब एनालाइज गरेर हेऱ्यो अनि त्यहाँ उनीहरूले यो देख्यो कि जस्तो कि चाइना इभन इन्डियाले चाहिँ धेरै हावालाई चाहिँ प्रदूषित गरिरहेको छ भनेर। तर उनीहरूले एउटा रिपोर्ट तयार गर्यो अनि त्यो रिपोर्ट चाहिँ अर्कै तरिकाले तयार गर्यो। त्यो चाहिँ कस्तो भनेर हामी ठाउँ हेरेर कुनै राष्ट्रको कत्रो ठुलो छ त्यो राष्ट्र र त्यहाँ मानिसहरू कति छ र पपुलेसन र साथै साथ त्यसको पल्युसन तिनीहरूले कति निकालेको छ, त्यहाँबाट पल्युटेड कति भएको छ त्यो सहरलाई भनेर उनीहरूले लिस्ट निकाले। अनि त्यो लिस्टमा चाहिँ उनीहरूले एउटा क्रमबद्ध तरिकाले चाहिँ राखे र जब उनीहरूले हेरे कि ठाउँ जुन चाहिँ कन्ट्रीको अथवा देशको ठाउँ कत्रो ठुलो छ, त्यहाँको पपुलेसन अथवा जनसङ्ख्या कति छ र कतिको पल्युटेड भएको छ त्यो अनुसार चाहिँ कतिको प्रदूषित भएको छ त्यो अनुसार चाहिँ भनेर उनीहरूले लिस्ट निकाल्दाखेरि चाहिँ पहिलो नम्बर 1मा आउँदो रहेछ बङ्गलादेश आउँदो रहेछ, अनि दोस्रो पाकिस्तान आउँछ पाकिस्तान, अनि तेस्रो मङ्गोलिया आउँदो रहेछ, अनि चारवा नम्बरमा चाहिँ अफगानिस्तान, अनि पाँचवा नम्बरमा चाहिँ इन्डिया आउँदो रहेछ। अनि तपाईँलाई यो कुरो थाहा छ कि थाहा छैन, आठवा नम्बरमा चाहिँ नेपाल आउँदो रहेछ। भन्नुको अर्थ यो ठिक होइन इभन नेपालको लागि पनि। भन्नुको अर्थ हामी हाम्रो भूगोललाई हेरेर अनि हाम्रो पपुलेसन अथवा जनसङ्ख्या हेरेर हामीले धेरै नै प्रदूषित गरिरहेको छौँ हाम्रो देशमा भएको हावालाई। अनि जसलाई NO2 पनि भन्छ लेभल अहिले चाहिँ धेरै तल आएको छ। जसरी हामी पाउँदछौँ कि इन्डियामा मात्रै जुन चाहिँ तरिकाले पहिला प्रदूषित भएको थियो अहिले धेरै नै तल आएको छ। जब उनीहरूले हेरेर उनीहरूले रिपोर्ट निकाल्यो अनि उनीहरूले जब त्यो कुरोलाई एनालाइज गर्दाखेरि र उनीहरूले डाटा कलेक्ट गर्दाखेरि चाहिँ पहिलोभन्दा अहिले धेरै नै धेरै नै कम भएको छ। अनि कति कम भएको छ भन्दाखेरि 40 देखि लिएर 50% कम भएको छ। लगभग पुरै आधा प्रदूषित जुन चाहिँ थियो 100%मा 50% र 40%को बिचमा हाराहारीको बिचमा चाहिँ अहिले त्यति कम भएको छ भनेर उनीहरूले बताउँदछ। तपाईँलाई यो कुरो थाहा छ कि थाहा छैन कि नाइट्रोजन अक्साइडले मानिसलाई धेरै हानि गर्दछ। इन्डियामा मात्रै जब शिशु जन्मिन्छ र ऊ अस्थमाले ग्रसित हुँदछ, त्यो अस्थमाको कारणले गर्दाखेरि त्यो शिशु मर्दछ। लगभग इन्डियामा एक वर्षमा 1600 शिशुहरू प्रत्येक साल मर्दछ। 1600 शिशुहरू इन्डियामा मात्रै अस्थमाको प्रब्लमले गर्दाखेरि, समस्याले गर्दाखेरि मर्दो रहेछ। अनि अस्थमाको प्रब्लम कहाँबाट चाहिँ उत्पन्न हुन्छ भन्दाखेरि NO2ले गर्दाखेरि, नाइट्रोजन अक्साइडले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अस्थमालाई धेरै, पेसेन्टलाई धेरै हानि गर्छ र मृत्युमा लाँदो रहेछ। त भन्नुको अनुसार हामीले यसो हेऱ्यो भने त अहिलेसम्म कोरोना भाइरसले नानीहरू 1000 जना पनि मरेको छैन, नानीहरू त्योभन्दा पनि कम नानीहरू मात्रै मरेको छ। नानीहरूको एजमा हेऱ्यो भने चाहिँ त्यो नानीहरू जति सानो छ, कोरोना भाइरसले कति नानीहरूलाई चाहिँ त्यो मृत्यु लिएर आयो भनेर हेर्दाखेरि चाहिँ 1000 पनि छैन। तर यहाँ हेर्नु कि नाइट्रोजन अक्साइडले एक सालमा मात्रै 1600 जना नानी शिशुहरू मर्दो रहेछ भने कति डरलाग्दो रहेछ त। त यसै कारणले गर्दाखेरि हामीले यो कुरो पाउँछौँ कि अहिले वातावरणमा धेरै परिवर्तन आएको छ, किनकि मानिसहरूको हलचल छैन, फ्याक्ट्रिजहरू बन्द छ अनि गाडीहरू चलेको छैन र यसै कारणले गर्दा धेरै परिवर्तन चाहिँ अहिले वातावरणमा आएको कारणले गर्दाखेरि धेरै इम्प्रुभमेन्ट भएको छ। त्यस सन्दर्भमा हामीले जब काठमाडौँलाई हेर्दाखेरि काठमाडौँ र पोखरा अनि विराटनगर भन्ने यिनीहरू चाहिँ अलिकति ठुलो सहरहरू हो, तर ती मध्येमा काठमाडौँ जो हाम्रो अहिले नेपालको राजधानी पनि हो, हेर्दाखेरि 150 to 180 को हाराहुरीमा त्यसको लेभलमा आउँदो रहेछ, पोल्युटेड लेभलमा आउँदो रहेछ। तर जब नेपालले यो कुरोलाई सरकारले बन्द गर्ने आदेश दियो, अहिले 150 to 180 को बिचमा जुन चाहिँ पहिला थियो भने अहिले 50 to 85 को बिच हाराहुरीमा मात्रै छ। सोच्नुहोस् कति धेरै कम भइसकेको छ। 150 र 180 को बिचमा हाराहुरीमा थियो भने अहिले 50 र 85 को बिचको हाराहुरीमा छ। त धेरैभन्दा पनि धेरै अहिले वातावरणमा परिवर्तन आएको छ र पल्युसन जुन चाहिँ थियो, जुन चाहिँ प्रदूषित भएको थियो, त्यो चाहिँ आधाभन्दा पनि आधा कम भइसकेको छ। अनि यो मलाई लाग्छ कि हाम्रो लागि एउटा खुसीको खबर हो यो पनि, कि जब अहिले कोरोना भाइरसले गर्दाखेरि यति मानिसहरू दुखित छ भने हामीले वातावरणलाई हेर्दाखेरि चाहिँ वातावरणमा चाहिँ जुन चाहिँ प्रकृतिलाई हेर्दाखेरि प्रकृतिमा चाहिँ धेरै परिवर्तन अहिले आइसकेको छ। त्यति मात्रै होइन, मैले कतिपय रिपोर्टहरू पनि पढिरहेको थिएँ कि अहिले जुन चाहिँ खोलाहरू बगिरहेको थियो, जहाँ खोलामा चाहिँ फ्याक्ट्रिजको केमिकलहरू बग्थ्यो भने अहिले फ्याक्ट्रिजहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ ती खोलाहरू पनि स्वस्थ भएको छ, राम्रो भएको छ, सफा भएको छ। अनि त्यति मात्रै नभएर त्यहाँ माछाहरू पनि खेल्नु थालेको छ, माछाहरू पनि देखिएको छ भनेर चाहिँ खबरहरू मैले पढिरहेको थिएँ। त इभन हामी यो कुरो पाउँछौँ कि खोला नाला रिभर्सहरू पनि स्वस्थ हुँदैछ, राम्रो हुँदैछ, जहाँ कि कहिले पनि त्यो पानीमा उम्रिने त्यो सिविड भन्दछ त्यो कहिले नदेख्ने पनि अहिले देख्नु थालेको छ छर्लङ्गै, किनकि पानी क्लियर भएको कारणले गर्दा। त हामी पाउँछौँ कि प्रकृतिमा पनि परिवर्तन आइरहेको छ। त्यही सन्दर्भमा चाहिँ एक दिनमा संसारभरि कतिवटा रुख काटिन्थ्यो, कति सय रुख काटिन्थ्यो भने अहिले बन्दको कारणले गर्दा यी रुखहरू काटेको छैन र त्यसले गर्दाखेरि त्यो रुखहरू बाँचेको कारणले गर्दाखेरि धेरैभन्दा पनि धेरै अक्सिजन चाहिँ त्यसले फालिरहेको छ रुखहरूले पनि। अनि त्यसले गर्दाखेरि पनि हाम्रो संसारलाई धेरै स्वस्थ पार्नुमा सहायता पारेको छ। त यसै कारणले गर्दाखेरि जब मैले यो कुरोलाई हेरेँ कि मानिसहरू कोरोना भाइरसले गर्दाखेरि धेरै उनीहरू त्रासमा भएको छ र दुखित भएको छ भने प्रकृतिमा हेर्दाखेरि चाहिँ धेरै परिवर्तन र धेरै स्वस्थ हुँदैछ। मैले यो तपाईँहरूलाई किन र के कारण भन्नु चाहेको भन्दाखेरि, हेर्नु, जब हामी लकडाउन हुन्छौँ भने हाम्रो प्रकृतिमा परिवर्तन र राम्रो हुँदो रहेछ। म तपाईँलाई उत्साह दिन्छु कि जसरी हाम्रो प्रकृति अहिले राम्रो हुँदैछ, स्वस्थ हुँदैछ, अनि जति पनि पल्युटेड थियो अथवा जति पनि प्रदूषित थियो त्यो सबै कुरो हटेर जाँदैछ र राम्रो हावा, स्वस्थ हावा हुँदैछ भने, राम्रो हुँदैछ भने हामीलाई पनि खाँचो छ कि हामी जब लकडाउन छौँ हाम्रो जीवनमा पनि त्यही कुरो होस्। जसरी प्रकृति सफा हुँदैछ, राम्रो हुँदैछ भने हाम्रो हृदय र हाम्रो जीवनलाई पनि सफा राख्नु परेको छ। र यसै कारणले गर्दाखेरि यदि तपाईँलाई लाग्छ कि तपाईँको जीवन काहीँ न काहीँ प्रदूषित भएको छ, धमिलो भएको छ, नराम्रो पापले गर्दाखेरि तपाईँको जीवनमा कुनै कुरो छ जसले तपाईँलाई लाग्छ कि तपाईँ प्रभुबाट टाढो भएको छ भने यो लकडाउनमा एउटा तपाईँको लागि ठुलो सुमौका छ आफ्नो जीवन परमेश्वरमा ठिक राख्नुको लागि। र जसरी पानी, हावा र जमिनमा परिवर्तन आएको छ, त्यसरी नै तपाईँको आत्मिक जीवनमा तपाईँको शरीर, प्राण र आत्मामा पनि परिवर्तन आओस्। जय मसीह।